साथीहरू, म चाहिँ अब हामी चाहिँ अब खोटाङ हलेसीको लागि यात्रा गर्दैछौँ चाबेलबाट। यो चाहिँ चाबेलबाट हो। सम्पूर्णमा नमस्कार साथीहरू, मैले चाहिँ यस भिडियो मार्फत यहाँहरूलाई खोटाङ हलेसीको महादेव स्थानको दर्शन गराउने सोचमा छौँ। मसँग हुनुहुन्छ। लु है साथी, अब चाहिँ म खोटाङ हलेसीलाई लाग्दैछु होइन।
ए छिटो भन न भाइ।
आशा छ मेरो भिडियोबाट मनोरञ्जन गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
जाम भएको बेला
अहिले चाहिँ साथीहरू हामी जडीबुटीबाट अगाडि बढ्यौँ। जडीबुटीबाट अगाडि बढेको छौँ। म चाहिँ आज लोकल गाडीमा हलेसी खोटाङको लागि यात्रा गर्दैछु। यो गाडी चाहिँ भोजपुरसम्म पुग्ने गाडी हो होइन। यस्तो गर्दाखेरि
किरियाको सामान घरमा त कहाँ पर
राधे राधे। भाटभटेनी आइपुगेको छौँ हामी, भक्तपुर भाटभटेनी यो चाहिँ भाटभटेनी है।
कहाँ छ हौ मान्छे आउनु?
साथीहरू गुड मर्निङ अनि नमस्ते। म राति 12 बजे हलेसी आइपुगेको थिएँ। अहिले चाहिँ म हलेसी महादेव स्थान दर्शन गर्नको लागि जाँदैछु। बिहानको 7:30 भइरहेको छ। यहाँ चाहिँ घाम लागिरहेको छ यो पुसको महिनामा पनि। धार्मिक स्थल हलेसी महादेव प्रवेशद्वारमा आइपुग्यो। यो चाहिँ दिक्तेल जाने बाटो। यहाँ चाहिँ मुख्य उसमा आइपुगेको छौँ। यहाँ चाहिँ पूजा सामग्री मेरो बेच्ने स्थान यो मूलद्वार हो यहाँ चाहिँ साथीहरू। यो पूजा सामग्री कसरी हो? धुप लिने? धुप लिउँ नि त।
मात्रै लिने। माथि पाउँछ?
माथि पाउँछ।
यहीँबाट लान्छु नि, यहीँबाट लान्छु नि। अब पूजा गर्नु पर्यो नि माथि फेरि।
बाटोमा यसरी पूजा सामग्रीहरू बेच्नु बसेको हुन्छ। हलेसी महादेव गुफा छ साथीहरू। यहाँ चाहिँ यस्तो हुन्छ। भित्र जाने बाटो इन रे साथीहरू। यो चाहिँ यहाँ त्रिशुल देख्यो। यता लामाहरू बसिरहनु भएको छ, जप गर्दै पाठ गर्दै। यो सबै पूजा गर्नेहरू, ध्यान गर्नेहरू बसिरहेका छन् यतातिर सबैजना। साथीहरू हेर्नुहोस्। यो गुफामा हामी प्रवेश गर्दै गुफातिर जाँदैछौँ हामी। यो चाहिँ गुफा हेर्नुहोस्, शिवजीको म गुफा प्रवेश गरिसकेँ। हेर्नुहोस्। ओम ओम। पुरै अँध्यारो छ यहाँ। चमेरोहरू कराइरहेको छ। दर्शनार्थीहरू दर्शन गर्दै फर्किने क्रममा पनि हुनुहुन्छ सबैजना। यो अनौठो ठाउँ छ, हेर्नुहोस् साथीहरू, यो यस्तो किसिमको छ। यो महादेवको तपस्या गरेर बसेको गुफा पर्छ यहाँ, हेर्नुहोस्। चाहिँ शङ्ख बजाउने ठाउँ हो साथीहरू। यो चाहिँ यसरी पण्डितजीले यसरी बजाउँदा यो चाहिँ माथि हलेसी दर्शन गरेर गुफा दर्शन गरेपछि अनि यो परिक्रमा गर्ने एउटा बाटो छ। यहाँ चाहिँ धेरै बत्ती बाल्ने स्थानहरू छ। यहाँ आफ्नो मनोकामना पुरा गर्नको लागि पनि धेरै मन्दिर बत्ती बाल्ने गरिन्छ साथीहरू।